हेलो फ्रेन्ड, सधैँको जस्तै आज फेरि पनि म अर्को भिडियो ल्याइसकेको छु। आज हामी क्लास 10 को बायोलोजी अन्तर्गत ग्ल्यान्डुलर सिस्टम अर्थात् मेडिकल फिल्डमा इन्भल्भ भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुने गरी ग्ल्यान्डुलर सिस्टमको बारेमा छलफल गर्नेछौँ। सो आजको हाम्रो यस टपिक के रहेको छ त? ग्ल्यान्डुलर सिस्टम। के हो त ग्ल्यान्डुलर सिस्टम भनेको? ग्ल्यान्ड भनेको के हो त्यो पहिला हामी बुझ्नुपर्छ। What does the gland means? Gland भनेको के हो? It is the muscular shape organ. एउटा अर्गन हो जो मसल्सहरूबाट मिलेर बनेको हुन्छ र यसले चाहिँ के गर्छ भने it secretes hormone and enzyme. यसले हर्मोन र इन्जाइम सेक्रेट गर्छ जसले ग्ल्यान्डुलर सिस्टमलाई फङ्सन गर्नको लागि सहज पुर्याउँछ। सो ग्ल्यान्डुलर सिस्टम के हो त? The system of human body that control, coordinate and conduct the function of other part of the body. बडीको सम्पूर्ण पार्टलाई कन्ट्रोल कन्डक्ट गर्ने काम कसले गर्छ त? ग्ल्यान्डुलर सिस्टमले गर्छ। कसको हेल्पमा त? नर्भस सिस्टमको हेल्पमा। र ग्ल्यान्डुलर सिस्टममा जुन ग्ल्यान्ड हुन्छ त्यो ग्ल्यान्डलाई दुई भागमा डिभाइड गरिएको हुन्छ। Gland are categorize into the two parts, that is exocrine gland and endocrine gland. के हो त एक्जोक्राइन ग्ल्यान्ड भनेको? एक्जोक्राइन ग्ल्यान्ड भनेको the gland that secrete enzyme and have a duct is known as exocrine gland. यस्तो ग्ल्यान्ड जुन ग्ल्यान्डले चाहिँ इन्जाइम रिलिज गर्छ, इन्जाइम सिक्रेट गर्छ र यसको डक्ट हुन्छ यानि कि नली हुन्छ, यसले सिक्रेट गरेको इन्जाइमलाई ब्लडमा मिसकट गर्नको लागि। So exocrine gland is called the gland that secrete enzyme and have a duct, such as salivary gland, liver, pancreas. यिनी ग्ल्यान्डहरू के हुन् त? एक्जोक्राइन ग्ल्यान्ड हुन्। अब नेक्स्ट हाम्रो के छ त? Endocrine gland. The gland that secrete hormone and do not have a duct is known as endocrine gland. के हो त endocrine gland भनेको? The gland जसको के हुन्छ त? डक्ट हुँदैनन् र यसले हर्मोन सिक्रेट गर्छ, त्यस्तो खालको ग्ल्यान्डलाई के भनिन्छ त? इन्डोक्राइन ग्ल्यान्ड भनिन्छ। जस्तै pituitary gland, adrenal gland, thyroid gland, parathyroid gland, gonad. These are the gland that comes under the endocrine glands. And यो ग्ल्यान्डहरूको के हुँदैनन् त? डक्ट हुँदैनन्। र यी ग्ल्यान्डहरूले के रिलिज गर्छ त? यी ग्ल्यान्डहरूले हर्मोन रिलिज गर्छ। अब हामी केही इन्डोक्राइन ग्ल्यान्डहरूलाई डिटेलमा स्टडी गर्नेछौँ, जसमध्ये पहिलो के छ त? Pituitary gland. Pituitary gland, the gland that lies just below the hypothalamus of the skull. हाम्रो स्कलको हाइपोथ्यालमसको जस्ट बिलो लाइज गरिएको हुन्छ, त्यो ग्ल्यान्डलाई के भनिन्छ त? Pituitary gland. It is bean shape, यो बिन सेपको हुन्छ। It secrete growth hormone and stimulating hormone. Stimulating hormone मध्ये कुन हर्मोनहरू भनेपछि follicle stimulating hormone, thyroid stimulating hormone, यी हर्मोनहरू सिक्रेट गर्छ। कसले त? पिट्युटरी ग्ल्यान्डले। पिट्युटरी ग्ल्यान्डको ओभर सिक्रेसन, यो ग्ल्यान्डले सिक्रेट गरेको हर्मोनहरूमध्ये ओभर सिक्रेसन भयो भने के हुन्छ र लेस सिक्रेसन भयो भने के हुन्छ? So hyper secretion of pituitary gland cause gigantism. Gigantism भनेको अग्लोपना। And the hypo means less secretion of pituitary gland cause the dwarfism. कसले गराउँछ त? ड्वार्फिजम गराउँछ। कसले त? Low or less secretion of pituitary gland. Pituitary ग्ल्यान्डलाई master gland पनि भनिन्छ। Pituitary gland is also known as the master gland. Why? Because it control and coordinate the function of all other endocrine gland. अरू सबै इन्डोक्राइन ग्ल्यान्डको फङ्सनलाई यसले कन्ट्रोल र कोअर्डिनेट गरेको हुनाले पिट्युटरी ग्ल्यान्डलाई के भनिएको हो त? मास्टर ग्ल्यान्ड भनिएको हो। पिट्युटरी ग्ल्यान्डलाई के भनिएको हो त? Master gland. So pituitary gland is known as master gland because it control, coordinate and conduct the function of all other endocrine gland. अब नेक्स्ट हाम्रो के छ त? Adrenal gland. Adrenal gland भनेको के हो त? एड्रिनल ग्ल्यान्ड भनेको the gland that lies just tip of the two kidney. हाम्रो दुईटै किडनीको टपमा अहिले लाइज गरिएको हुन्छ। एड्रिनल ग्ल्यान्ड कहाँ लाइज हुन्छ त? It lies at the tip of the two kidney. So it is one pair. यो वान पेयर हुन्छ, एउटा किडनीमाथि एउटा एड्रिनल ग्ल्यान्ड हुन्छ। एड्रिनल ग्ल्यान्डले सिक्रेट गर्ने हर्मोनको नाम के हो त? Adrenaline hormone. The hormone that is secrete by adrenal gland is adrenaline hormone. Adrenaline hormone emergency कामको लागि एकदमै फङ्सन हुन्छ। So adrenal gland is known as emergency gland.
एड्रिनल ग्ल्यान्डलाई किन इमर्जेन्सी ग्ल्यान्ड भनेको हो भने adrenal gland secrete adrenaline hormone that prepare a body to show the response against the external stimuli suddenly. एकदमै सडनली तरिकामा हाम्रो शरीरलाई यसले प्रिपेयर गर्छ के गर्नको लागि त? रेस्पोन्स सो गर्नको लागि एक्सटर्नल एजेन्सीको विरुद्धमा। त्यही भएर यसलाई के भनिएको हो त? इमर्जेन्सी ग्ल्यान्ड भनिएको हो। Adrenal gland is known as emergency gland because it prepare our body to show the response against the external stimuli and it preserve our body to become a injury. हाम्रो शरीरलाई इन्जरी हुनबाट यसले बचाउँछ। नेक्स्ट रहेको छ pancreas. Pancreas, it lies just below the stomach in abdomen. एब्डोमेनमा स्टोमकको just below lies गरिएको हुन्छ and it is also known as the mix gland. पेनक्रियाजलाई कुन ग्ल्यान्ड भनिन्छ त? It is known as mix gland. Why? किन यसलाई मिक्स ग्ल्यान्ड भनिएको हो त? Pancreas secrete both hormone and enzyme and act as the both endocrine gland and exocrine gland. So it is known as mixed gland. Pancreas दुवै काम गर्छ, हर्मोन पनि सिक्रेट गर्छ, इन्जाइम पनि सिक्रेट गर्छ र यसले दुवै इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डको फङ्सन गरेको हुनाले यसलाई के भनिएको हो त? मिक्स ग्ल्यान्ड भनिएको हो। कसलाई त? पेनक्रियाजलाई। So pancreas is known as mix gland because it secrete both enzymes and hormone and act as both endocrine gland and exocrine gland. So it is known as mixed gland. Next रहेको छ थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड के हो त? It lies at the just dorsal side of the trachea. There are one pair of thyroid gland that lies either side of the trachea and it secrete thyroxine hormone. यसले के सेक्रेट गर्छ त? थाइरोक्सिन हर्मोन सेक्रेट गर्छ र यसको ओभर सिक्रेसन भएपछि के हुन्छ? It causes the weakness of the body, muscles cramp. यसले मसल्स क्र्याम्प, बडीको कमजोरी ल्याउँछ over secretion of thyroxine hormone and less secretion of or low secretion of thyroxine hormone cause goiter. Goiter के त? Less secretion of thyroxine hormone or thyroid gland is known as goiter. Goiter को जिम्मेवार, गोइटर हुनुको रेस्पोन्सिबल को हुन्छ त? Less secretion of thyroid gland. अर्को रहेको छ parathyroid gland. Parathyroid gland, it lies either side of the thyroid gland. Thyroid ग्ल्यान्डको दुवैपट्टि साइडमा लाइज गरेको हुन्छ र it maintain the calcium in blood. Parathyroid ग्ल्यान्डको major काम के हो त? हाम्रो ब्लडमा क्याल्सियमको एमाउन्टलाई मेन्टेन गर्ने र यसको ओभर सिक्रेसन भयो भने चाहिँ के हुन्छ त? It may cause the stone in kidney. Secretion of parathyroid gland cause the kidney stone in kidney and the less secretion of parathyroid gland cause the low amount of calcium in blood. So parathyroid gland नै रेस्पोन्सिबल हुन्छ हाम्रो किडनीमा स्टोन हुनको लागि, किनकि यसले सिक्रेट गर्ने क्याल्सियम नै किडनीमा गएर, किडनीको नेफ्रोनमा गएर जम्मा हुने हुन्छ र जसले गर्दा किडनीमा स्टोन हुन्छ। So the over secretion of parathyroid gland cause stone in kidney and less secretion of parathyroid gland cause the less amount of calcium in blood. अर्को रहेको छ गोनाड। गोनाड मेल र फिमेलमा फरक हुन्छ। Gonad gland, it is this gland that are different in male and female. फिमेलमा हुन्छ ओभरिज एन्ड मेलमा हुन्छ testis. Testis in male and ovaries in females is called gonad. Gonad male र फिमेलमा अलग अलग फङ्सन सो गर्छ। जस्तै टेस्टिस सिक्रेट टेस्टोस्टेरोन हर्मोन। टेस्टिसले के सिक्रेट गर्छ त? Testosterone hormone that are responsible to change, physical change and mental change in male. Physical change जस्तै कि जस्ट पिच भोइस बकल हुनु हैन, soreness of the voice, growth of the pubic hair, growth of the beard, यस्ता खालको एक्टिभिटीहरू पर्फर्म हुन्छ फिमेल सरी मेलमा। कसले गर्दाखेरि त? सिक्रेसन अफ टेस्टोस्टेरोन हर्मोन। भने progesterone hormone and oestrone hormone is secreted by the ovary in female. फिमेलमा progesterone hormone र ओइस्ट्रोन हर्मोन सिक्रेट गर्छ कसले त? ओभरिजले। र यो फिमेलको फिजिकल चेन्जमा रेस्पोन्सिबल हुन्छ। फिमेलमा प्युबिक हेयरको ग्रोथको लागि, मिल्क प्रोडक्सन मेमोरी ग्ल्यान्डलाई पनि यसले कन्ट्रोल गर्ने गर्छ। And the both gland are responsible, ovaries and testis are responsible for the sexual activity.
And that encourage, that changes the emotional activity for the sexual activity. So गोनाडमा, गोनाड भनेको मेल एन्ड फिमेलमा, मेलमा टेस्टिस एन्ड फिमेलमा ओभरिज अलग अलग हुन आउँछ। र यस प्रकार हामीले संक्षिप्तमा क्लास 10 लगायत मेडिकल फिल्डमा इन्भल्भ भएका विद्यार्थी भाइ बहिनीहरूलाई ग्ल्यान्डको बारेमा सहज बनाउनको लागि संक्षिप्त जानकारी यस भिडियो मार्फत मैले तपाईँहरूको सामु प्रस्तुत गर्न खोजेको छु। जस्तै हामीले यस के पढ्यौँ भनेपछि ग्ल्यान्डको संक्षिप्त बारेमा, ग्ल्यान्ड हो के, ग्ल्यान्डका type, endocrine gland, exocrine gland र एक्जोक्राइन ग्ल्यान्डमा पर्ने ग्ल्यान्डहरू, इन्डोक्राइन ग्ल्यान्डमा पर्ने ग्ल्यान्डहरू र यिनीहरूको फङ्सनहरूको बारेमा हामीले संक्षिप्त जानकारी यस भिडियो मार्फत लिएका छौँ। र यो भिडियो यो ग्ल्यान्डुलर सिस्टमसँग एकदमै लिङ्केड रहेको भनेको कुन हो हाम्रो सिस्टमहरूमध्ये? नर्भस सिस्टम, जसको भिडियो हामीले योभन्दा अगाडि अपलोड गरिसकेका छौँ र उक्त भिडियोको लिङ्क हामी यही भिडियोमा राख्नेछौँ र तपाईँहरूलाई चाहिँ दुवै भिडियो सहज गरी हेर्नुभयो भने हाम्रो बडीको कन्ट्रोलिङ एक्टिभिटीहरूको बारेमा कसरी हुँदो रहेछ तपाईँहरू ग्ल्यान्डुलर सिस्टम, नर्भस सिस्टमबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अझ पनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने कति पनि ढिलो नगरिकन सब्सक्राइब गर्नुहोस्। धन्यवाद।